हेलो साथीहरू, आज चाहिँ हामी एउटा घटना भयो साथीहरू।
पुरे बानर पुरे।
ऊ हाम्रो यहाँनिर मोहना नदी भन्ने आउँछ क्या, धनगढीवासीहरूलाई त सबैलाई थाहा नै छ। हाम्रो आन्टी चाहिँ यहाँ यो साथी केसको पोक। हेलो साथीहरू, आज चाहिँ हामी बनगाउँ गएर आएको थियौँ, किनभने चाहिँ हाम्रो तिज स्पेसल आउँदैछ। साथीहरू, म किन आज गर्ने चाहिँ यहाँ नानु हुनुहुन्छ नि, यहाँ लोट्नुभयो के, ठेस लाग्यो कि। अनि त्यही हुनाले आज चाहिँ हामी, म त नै मेरो नानुहरू सपिङ गरेर आउनुभयो, मैले चाहिँ अस्ति गरिसकेँ साथीहरू। नानु खै के के ल्याउनु भयो?
मैले चाहिँ केही ल्याएको छैन, ऊ उता पछाडिपट्टि छ।
यहाँ नानुले चाहिँ ल्याउनु भयो नि, नानुको भाउजू उहाँले फेरि साडी किनेर ल्याउनु भएको छ साथीहरू। हाम्रो टिम चाहिँ उहाँ सबै उहाँ हुनुहुन्छ।
मन पर्दैन त्यही भएर।
हामी चाहिँ धनगढी बजारमा किन्ने मान्छे हो क्या साथीहरू। यो चाहिँ एटिट्युड नभन्नुहोस् साथीहरू, तर
अच्छा, ठीक है।
रियालिटी नै त्यही हो क्या हाम्रो। किनभने चाहिँ हामी जसातसा नै लगाउन, ठिकै भने नि मैले, हामी जसातसा नै लगाउन।
चक्कु दिदी, चक्कु निक्लिरहेछ।
सो त्यही हुनाले चाहिँ सबैजना जानुहुन्छ। यो बाटो चाहिँ हाम्रो यता पर्सनल बाटो हो साथीहरू, किनभने चाहिँ निजी त भन्न मिलेन, यो इन्डिया भयो, हामी नेपालका हौँ साथीहरू, हामीले देशी चाहिँ नसोच्नु होला।
कोही जान्न, पर्सनल बाटो, निजी निजी
त्यही हुनाले अनि यो चाहिँ हाम्रो लुकीछिपी गर्ने बाटो, आउने बाटो हाम्रो एक छ जङ्गलमा बाघ भालु यस्तो यस्तो आउँछ, तर हामी चाहिँ पहिलेदेखि आएको हुनाले हामीलाई
आउने बाटो। हामी पहलवान हौँ, डर लाग्दैन हामीलाई।
पहिलेदेखि हामी आउने हुनाले हामीलाई चाहिँ अहिलेसम्म केही पनि देखेको छैन। भ्लगमा आउने अरे धेरै राम्रो मान्नुहुन्छ अरे। सो त्यही हुनाले अझ चाहिँ हामी
अरूको त मलाई भ्लग मन पर्दैन, तर हाम्रो भाउजूको त धेरै मनपर्छ कि धेरै। च्यानल भनिदिनु त, च्यानल।
साथीहरू, मेरो च्यानल चाहिँ रिया विश्वकर्मा छ साथीहरू, सबै सब्सक्राइब गरेर आइदिनु होला।
सब्सक्राइब गरिदिनु, फलो गरिदिनु अनि लाइक कमेन्ट गरिदिनु, भाइरल बनाइदिनु मेरो भाउजूलाई।
र हो
यति चाहन्छु, यति खुसी लाग्छ।
इतनी खुशी, इतनी खुशी मुझे।
भाइरल भइरहेछन्।
नेपालमा म भाइरल हुन खोजे त हो साथीहरू, तपाईँहरू चिन्नु न, अब नचिन्ने भने हजुरहरूको के दोष र?
अब
नचिन्ने भने हजुरहरूको के दोष?
चिनाइदिनु, अब चिनाइदिँदैछु।
अब चिन्नु ला। अब मेरो अहिले चाहिँ हामी यहाँ जङ्गल काटिसकेपछि हाम्रो यहाँनिर मोहना नदी भन्ने आउँछ क्या, धनगढीवासीहरूलाई त सबैलाई थाहा नै छ मोहना कस्तो हो, कहाँनिर छ भनेर। हजुरहरू यो भिडियो सोसियल मिडियामा त धनगढीबाट मात्र त हेर्नुहुन्न नि, अनि त्यही हुनाले सबैजनालाई मैले देखाउनलाई म यो भिडियोमा क्याप्चर गर्नेछु मोहना नदी कति ठुलो आएको छ भनेर। यहाँ हाम्रो नानुहरू फेरि के भन्छन्, नानुहरू नुहाउने गरे के। मलाई चाहिँ साथीहरू म ज्यान मात्र यस्तो हो नि, म त साह्रै नदी नाला खोला नाला भनेपछि मलाई त रिङ्गटा लाग्छ। मलाई त्यही हुनाले म खासै त्यस्तो उ गर्नु सक्दैन, म हेर्न पनि सक्दैन। नुहाउने त परे जाओस्, तर के गर्ने, बाध्यताले नदी चाहिँ चढ्नुपर्छ। तर साथीहरू यस्तै हो। वाउ, हाम्रो आन्टी चाहिँ यहाँ यो साथी केसको कसोले हो भन्ने नसोच्नु, यो चाहिँ घरको रासनको सामान हो। अनि मम्मीको चाहिँ खै के आयो बनगाउँबाट?
साडी।
साडी। हजुर मम्मी, अनि आज कति हजारको साडी किन्नुभयो त?
हजुर भन्नु।
आज 2000सम्म, अहिले यसबाट अलिअलि कममै मूल्यको किने।
तर साथीहरू मूल्य कम भयो भने साडी त A1 छ क्या साथीहरू, यस्तो साडी त सायद कसैले पनि नलगाउनु होला सायद, त्यही हुनाले।
भाउजू फेरि पराती अरे
ए हाम्रो यहाँ नानु फेरि यो जङ्गलमा देख्नै हुन्न, उहाँ इन्डिया बस्नुभयो, जङ्गल सङ्गल घुम्न नपाएको मान्छे यहाँ आएर घुम्ने र ओहो हो। ल ल अर्की नानु पनि एउटा सिक लगाएर अर्को पनि गयो। साथीहरू यहाँ एउटा घटना भयो साथीहरू, ऊ त्यो पर बाँदर छ नि, ए रुक्नु है म तपाईँलाई देखाउँछु।
पुरे बानर पुरे।
यी यहाँ बाँदर छ नि साथीहरू, यहाँ आन्टीको हातमा, यहाँ आन्टीको हातमा नमकिन थियो, नमकिन पुरै खोसेर रखिदियो।
बाँदर उतिर गयो खान लाग्दैन उसले। ए देखिहाल्यो उसले कालो चाहिँ।
नमकिन भन्दाखेरि दालमोट।
मेरो झोला। कस्तो छ
हे भगवान्, आन्टी कस्तो फिल भयो?
यहाँ हेर फटिला छ। कस्तो फिल भयो? ल यो खायो उसले ठिक मेरो हात बचायो भन्नु।
डर लाग्यो। धन्य अहिले हातै टोकिदिन्छ र धन्य बच्यो भन्नु न। यो पुरै छ नि, यो मोहना हो, मोहना मोहना भनेर
मुना भेटियो,
फाइनली नेपालको मोहनामा आइसक्यौँ साथीहरू।
भेटियो,
बर्खामा चाहिँ यो पुरै भरिएको हुन्छ, अहिले चाहिँ भरेको छैन,
भरिन्थ्यो, सुकिसक्यो।
तर जति आछ तर बढी नै आछ।